안녕하세요. नमस्कार। आज यो क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 14 को लिसनिङ पार्ट गर्न गइरहेको छु।
한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번. 명찰, 명찰.
कुन भन्यो त यसले?
मेन्छ।
मेङछाल भने हैन। मेङछाल भनेको के हो? नेम ट्याग के, नाम राखिएको ट्याग के हैन, नामको ट्याग भनौँ न हैन। खेङछाल भनेको प्रहरी भइहाल्यो हैन।
प्रहरी।
अनि मेङजल भनेको चाडपर्व भइहाल्यो। मेङाम भनेको के हो त? भिजिटिङ कार्ड हो। भनेपछि त अब अरू केही पनि भनेन नि त, यसले के भन्यो त?
मेन्छ।
मेङछाल भन्यो।
22번. 치료해요, 치료해요.
छिटो हो भन्यो हैन। कति नम्बरको भन्यो होला?
2 नम्बर।
यो भने जस्तो लाग्यो हैन। छिटो भनेको उपचार गर्नु। छिल्यो यो चाहिँ के भन्थ्यो? छिल्यो यो भन्थ्यो हैन।
छिल्यो।
त्यस्तो भनेर भनेन नि। यो भनेको के हो त? चेक जाँच। यो दुईटैमा क्रियान्त भइसकेको अवस्था छ, त्यही भएर
गरे गरे।
गर्छ, यो पनि गर्छ, चेक जाँच गर्छ। अनि फिर्यो यो चाहिँ फिर्यो यो भनेको त आवश्यक पर्छ। फिगोन यो भनेको थकित हुन्छ, थकित छ भने जस्तो हुन्छ। तर अरू कुनै पनि भनेन, यसले भनेको यो हो, त्यही भएर एन्सर चाहिँ यो लगाउनु पर्यो।
23번. 발, 발.
23मा के भने त? फाल भने। फाल भनेको के होला?
खुट्टा।
यो खुट्टा होला कि जस्तो छ हैन। यो मिल्न सक्यो हैन। यहाँ खुट्टाको चित्र देखाइरहेको छ, त्यही भएर फाल यो मिल्छ होला। अनि यहाँ चाहिँ थाल, यो भनेमा चाहिँ के हुन्छ? थाल हुन्छ नि, थाल हुन्छ नि।
थाल।
यो चाहिँ के हुन्छ?
माल।
माल मिल्छ होला। यो चाहिँ
खाल। खाल।
खाल हुन्छ हैन। अब यो चाहिँ फाल हुन्छ, त्यही भएर चाहिँ एन्सर के भयो त? यो।
24번.
장을 봐요. 장을 봐요.
छाङ्गल पायो भने नि हैन। छाङ्गल पायो भने के हो त? ग्रोसरी सामान किन्छ भनेको।
किन्छ।
ग्रोसरी सामान यहाँ गएर किनिन्छ र?
किन्दैन।
यो ठाउँमा किन्दैन नि त हैन। यहाँ किन्छ होला त यस्तो ठाउँमा, यहाँ आर्ट गरिरहेको यो बच्चाले हैन, यहाँ पनि किन्दैन। यहाँ चाहिँ के हो त? फिल्म हेरिरहेको जस्तो देखिया छ अलि हैन, फिल्म हलमा, थिएटरमा, त्यही भएर यो पनि मिल्ने कुरो भएन। यहाँ चाहिँ बजारमा केही सामान घरायसी त्यो किनमेल के भन्छ ग्रोसरी सामानहरू किनेको जस्तो देखियो, त्यही भएर यो चाहिँ मिल्ने भयो है।
किनिरहेको छ।
एन्सर 1 भयो। त्यस्तै 25 देखि 29 सम्ममा जाउँ।
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
चित्र हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। अब हेर्नु है, 25मा के क्वेसन आउँछ हेर्नु है।
25번.
25 नम्बरमा
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने, यो कुरा चाहिँ के होला त? अब यहाँ सुन्दै जानु एकदेखि।
1. 사과입니다. 사과입니다.
स्याउ हो भन्यो मिल्छ त? मिलेन। यसलाई स्याउ हो भन्न मिलेन, 1 नम्बर मिलिसकेन।
2. 포도입니다.
फोतो
포도입니다.
अङ्गुर हो भन्न मिल्यो त यसलाई?
मिल्दैन।
मिलेन।
3. 수박입니다. 수박입니다.
खरबुजा हो भन्न मिल्यो त यसलाई?
मिल्दैन।
मिलेन।
4.
딸기입니다.
ताल्किमनिदा स्ट्रबेरी हो भने स्ट्रबेरी चाहिँ जस्तै देखिएको छ नि त हैन, त्यही भएर एन्सर यो भयो। अब त्यस्तै 26 नम्बरमा जाउँ फेरि।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
यो ठाउँ चाहिँ कहाँ हो भन्यो है। यो कहाँ जस्तो देखिया छ यसो हेर्दाखेरि हामीले अनुमान के लाउन सक्छौँ? हो, कन्सर्ट भए जस्तो हैन, कन्सर्ट भइरहेको ठाउँ देखाए जस्तो लाग्छ यसो हेर्दाखेरि। त्यही पनि अब यो भनेको मध्ये कुन चाहिँ मिल्दो रहेछ हेरौँ है।
1. 공연장입니다. 공연장입니다.
खोङयङजाङ भनेको के हो? सार्वजनिक समारोह हुने ठाउँ हो भन्न मिल्छ कि जस्तो छ हैन, यो मिल्छ होला सायदै। अब त्यस्तै 2 नम्बर सुनौ।
2. 운동장입니다. 운동장입니다.
खेल मैदान हो यसलाई भन्न मिले त?
मिल्दैन।
यो मिलेन है।
3. 작업장입니다. 작업장입니다.
अब यो कार्यस्थल जस्तो देखिन्छ त? देखिँदैन है। अनि फेरि 4 नम्बर सुन्नु।
4. 주차장입니다. 주차장입니다.
अब पार्किङ हो भने पार्किङ हो त यो होइन, त्यही भएर यो पनि मिलेन है। 그래서 정답은 1번입니다. त्यस्तै अब 27 नम्बरमा जाउँ।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ भने है, यो चित्रमा देखिएको मान्छेले के गरिरहेको छ हेर्नु है।
1. 철근을 쌓고 있습니다. 철근을 쌓고 있습니다.
के भन्यो? छलगुन साखो सुनिदा भनेको के हो? थुपारिरहेको छ। रडलाई थुपारेको छ त यसले?
छैन।
छैन है, रडलाई थुपारेको यसले छैन, त्यही भएर यो मिलेन।
2. 상품을 쌓고 있습니다. 상품을 쌓고 있습니다.
सामानलाई यसले थुपारिरहेको छ त?
छैन।
छैन, त्यो पनि मिलेन।
3. 철근을 포장하고 있습니다. 철근을 포장하고 있습니다.
रडलाई प्याकिङ गरिरहेको छ, मिल्छ?
प्याकिङ गरिरहेको
यो पनि मिलेन।
मिल्दैन।
4. 상품을 포장하고 있습니다. 상품을 포장하고 있습니다.
상품을 포장하고 있습니다. सामानलाई प्याकिङ गरिरहेछ, प्याकिङ गरेर बाक्सामा राखेर हैन टेपले बाँध्न लाए जस्तो छ नि त हैन, त्यही भएर यो चाहिँ मिल्छ एन्सर है। 4 नम्बर एन्सर भयो। अब जाउँ हामी 28 नम्बरमा।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
कति छ भने हेर्नु है, यहाँ तल दिएको चित्र अनुसार चाहिँ कति छ भने हेर्नु है, कति छ भन्ने कुरा मिल्छ होला अब हेरौँ।
1. 두 대 있습니다. 두 대 있습니다.
हेर्नु है, दुईवटा छ भने अब देमा गनिन्छ नि, पङ्खा त इलेक्ट्रोनिक सामान हो, त्यसलाई चाहिँ दुई देमै गनिन्छ नि त हैन। टु दे भनेपछि त दुईवटा भयो है।
डेमै
भनेपछि त के हो त, यो मिल्ला कि जस्तो देखियो नि त हैन, यो मिल्ला जस्तो देखियो। अनि
2. 두 컵 있습니다. 두 컵 있습니다.
दुईटा पङ्खालाई दुई कप भन्छ त?
भन्दैन।
भन्दैन नि, भन्न मिलेन नि।
3. 세 대 있습니다.
तिनवटा।
세 대 있습니다.
अरू त ठिकै भन्यो, तर यहाँ तिनवटा छैन नि त हैन। दे त देमै गने है, तर तिनवटा छैन नि त, त्यही भएर यो मिलेन।
तिनवटा छैन।
4.
컵 있습니다. 세 컵 있습니다.
अब यो 3 कप त यसलाई भन्नै मिलेन हैन, किन भन्दा कप त भन्नै मिलेन नि त यसलाई त हैन। त्यस्तै अब जाउँ फेरि 29 नम्बरमा।
29번.
택시 정류장은 어디에 있습니까? 택시 정류장은 어디에 있습니까?
ट्याक्सी 정류장 भनेको त ट्याक्सी स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड चाहिँ कहाँ छ भने यो लोकेसन मध्येमा कहाँ छ? अब यसले बताएको अनुसार हामीले हेर्नु पर्यो।
1. 은행 안에 있습니다. 은행 안에 있습니다.
अब हेर्नु त यहाँ चाहिँ ट्याक्सी 정류장 चाहिँ यहाँ छ हैन, यहाँ देखाएको छ, यो हो नि त। अब ब्याङ्क चाहिँ यहाँ देखाएको छ, यो भित्र छ भन्न मिले त?
मिल्दैन।
मिलेन हैन।
2. 호텔 아래층에 있습니다. 호텔 아래층에 있습니다.
होटेल आरे छुङ्गे भने आरे भनेको तल, तल्लो तलमा, होटेलको तल्लो तलमा छ भने यो होटेल भयो पुरै हैन, यो होटेल भयो, यसको तल्लो तलमा चाहिँ ट्याक्सी स्ट्यान्ड हुन सक्छ त क्लियरली हामी देखेकै छैनौँ कसरी हुन सक्छ भन्नु हैन।
तल। हुनसक्छ।
तर यहाँ देखाइरहेको छ नि त, त्यही भएर यहाँ त यो चित्र अनुसार चाहिँ छ भन्न मिलेन, अब हुन पनि सक्ला कुनै कुनैमा हैन, त्यही भएर यो पनि मिलेन।
त्यही त। मिलेन।
3. 슈퍼마켓 맞은편에 있습니다. 슈퍼마켓 맞은편에 있습니다.
अब हेर्नु त सुपर मार्केट चाहिँ यो जस्तो देखिया छ यसो हेर्दाखेरि हैन, यहाँ त्यसको माजिनफेन भनेको यो त पारिपट्टि, पारिपट्टि चाहिँ छ, बाटोभन्दा पारिपट्टि ठ्याक्कै देखाएको छ नि हैन, त्यही भएर यो मिल्छ होला सायद है।
पारिपट्टि। छ।
4. 은행과 호텔 사이에 있습니다. 은행과 호텔 사이에 있습니다.
के को बिचमा?
ब्याङ्क र होटलको बिचमा।
ब्याङ्क र अनि होटलको बिचमा त यहाँ के छ र?
होटल।
केही छ?
छैन।
केही छैन, त्यही भएर यो पनि मिलेन है।
मिलेन।
अब हेर्नु यहाँ चाहिँ एन्सर चाहिँ के हो त 3 नम्बर है। अब त्यस्तै जाउँ हामी 30 देखि 33 सम्म चाहिँ।
다음은 30번부터 33번까지의 문제입니다. 질문에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसकेको भनेको छ नि हैन। प्रश्न सुन्नु पर्यो अनि मिल्ने एन्सर छान्नु पर्यो।
30번,
30मा
통발 정리 누가 했어? 통발 정리 누가 했어?
थोङबाल छङ्नी नुगा हेस्छ भन्यो हैन। थोङबाल भनेको के हो? थोङबाल भनेको के? ढडिया। ल के अकमक पऱ्यो? ढडियाको व्यवस्थापन चाहिँ कसले गरेको हो भनेर सोध्यो हैन।
कसले गरेको?
छेगा हानबन छङ्नी बोल्के हो, कसले गर्यो भनेर सोधे उसले, अब गर्ने हो भन्छ, मिल्छ?
मिल्दैन।
यो मिलेन है। अनि छङ्नीगा 끝난 후에는 뭘 할까요? भनेको त्यो व्यवस्थापन गरिसकेपछि चाहिँ के गरौँ होला भन्यो हैन।
के गर्नु?
ढडियाको व्यवस्थापन कसले गरेको हो भनेर सोधे, त्यो व्यवस्थापन गरिसकेपछि के गरौँ होला भन्दा एन्सर मिले त?
मिलेन।
मिलेन है। 하고 싶어 하는 사람이 별로 없어요. त्यस्तो गरौँ भनेर भन्न चाहने मान्छे चाहिँ खासै छैनन्, मिल्छ र?
खासै छैन। मिल्दैन।
यो पनि मिलेन होला है। 제가 했는데 मैले गरेँ त्यसैले है, मैले गरिसकेँ, मैले गरेको हो त्यसैले।
त्यसैले।
मुसुन मुन्जेगा इसुसिनिका भने कुनै समस्या देख्नु भएको छ र भनेर सोध्यो कि, मिल्छ?
हुन्छ।
यो मिल्छ होला सायद हैन। ल अब 31 नम्बरमा जाउँ फेरि। 31मा के छ हेर्नु है।
31번. 어제 회사에 왜 안 나왔어요? 어제 회사에 왜 안 나왔어요?
के भन्यो त हिजो कम्पनीमा किन आउनु भएन भनेर सोधे। हिजो कम्पनीमा किन आउनु भएन भनेर सोद्धाखेरि चाहिँ 피곤해서 쉴게요 भनेको थकित भएर आराम गर्ने छु भनेर बाचा गर्न मिल्छ त्यस्तो बेलामा?
मिल्दैन।
मिल्दैन, बाचा हो नि त यो। चिबेस यदल सिए नावासयो, घरमा 8 बजेको समयमा आए, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन। मोमी आफास मोतवासयो भनेको त शरीर दुखेर आउन सकिन, आइन भनेन नि त उसले, के हो त आउन सकिन भन्न चाहिँ मिल्छ है।
आइन मिल्छ।
त्यही भएर चाहिँ यो मिल्छ कि जस्तो लाग्यो हैन। अनि वैसाए यदि मानसयो, कम्पनीमा काम धेरै भयो त्यही भएर आइन हो, मिल्छ? त्यस्तो त भन्न मिलेन। 그래서 정답은 3번입니다.
3번입니다.
त्यस्तै 32 देखि 33, 32 33 गरौँ, 32 भने
32번,
누가 한국말을 잘해요? 누가 한국말을 잘해요?
कसले कोरियन भाषा राम्रो जान्नुहुन्छ भनेको क्या है, कसले कोरियन भाषा राम्रो जान्नुहुन्छ भनेर सोध्यो धेरैजनामा हैन। अब कसैले एउटाले त्यहाँमध्ये एउटाले एन्सर दियो, के भनेर एन्सर दिला त? रामसीका छारे हो भनेको रामजीले राम्रो जान्नुहुन्छ भन्न त मिल्छ होला नि, यो मिल्छ कि जस्तो छ।
मिल्छ।
नारायण सन्सेङनी मान्थे फेवसयो, नारायण सरसँग सिकेँ, मिल्छ र?
सिक्ने। मिल्दैन।
कसले राम्रो जान्नुभयो भन्दा मैले नारायण सरसित सिकेँ भन्न मिल्छ?
मिल्दैन।
मिलेन। अनि सीता सिनुन छामुल छाको इसयो, सीताजी चाहिँ सुतिरहनु भएको छ, मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन। हाङ्गुगे खाबोन चगी इसयो, कोरियामा गएको अनुभव छ, मिल्छ?
छ। मिल्दैन।
कसले भाषा राम्रो जान्नुभयो भने अनि कोरियामा गएको अनुभव बताएर हुन्छ त? हुँदैन नि।
मिल्दैन।
그래서 정답은 1번입니다.
1번입니다.
अब 33 नम्बर जाउँ।
33번,
지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요? 지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요?
अहिले चाहिँ अलि व्यस्त भएकोले एकैछिनपछि फोन गर्न सकिन्छ होला भनेर सोधेको होइन, एकदम सम्मानका साथ होइन। अब त्यसो भनिसकेपछि हेर्नु त, अब यहाँ चाहिँ एन्सर कुन मिल्छ होला छान्नु पर्यो। ने योगिए छोगुम इसयो, हजुर यो ठाउँमा अलिकति छ, मिल्छ र?
मिल्छ।
यो त केही जातै मिलेन होइन। ने इत्तागा थासी हाल्केयो, हजुर
फेरि
हजुर हुन्छ, एकैछिनपछि फेरि गर्नेछु भन्न चाहिँ मिल्न सक्यो नि त यो त होइन।
मिल्छ।
ने छोगुमुये ओल्केयो, ओल्कयो भनेको हो त हजुर अलिकति पछि अथवा अलिकति अलि पछि आउनेछु, मिल्छ र?
एकैछिन। मिल्दैन।
आउने कुरा बोलाएको हो र होइन नि, फोन गर्न पो पठाएको त होइन, त्यही भएर मिलेन। ने थोङ्गा चुङ्गिए हो, हजुर फोन व्यस्त भइरहेको छ, मिल्छ र? मिलेन। 그래서 정답은 2번입니다.
2번입니다.
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरा सुनेर सम्बन्ध जोडिने अथवा सन्दर्भ जोडिने भनौँ न, अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरालाई छानिसियोस् भनेको छ।
जोडिने।
34번.
돼지고기로 만든 음식을 좋아하세요? 돼지고기로 만든 음식을 좋아하세요?
के भनेको? बङ्गुरको मासुबाट बनाएको खानेकुरा मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ भनेर सोध्यो। अब हेर्नु त, अनि हो होइन भन्न मतलब म त्यस्तो मन पराउन्न भने जस्तो भइसक्यो नि त यहाँ होइन। छनन वेगुगेस वासयो, म चाहिँ विदेशबाट आएँ भन्ने कुराले खासै अर्थ राखे त त्यहाँ राखेन होइन।
राखेर।
विदेशबाट आएँ भनेर मैले मन पराउन्न भन्ने कुरा सान्दर्भिक हुन्छ र?
हुँदैन।
हुँदैन नि त है। अनि हो छनन उन्दोमुल सिरयो भनेको हो त होइन, म चाहिँ व्यायाम मन पराउँदिनँ, मिल्छ र?
के मिल्दैन।
यो पनि मिलेन। अनि 3 नम्बरमा चाहिँ के छ भन्दा अनि हो होइन छनन उम्सिगल मान्दिल्जी आनायो, होइन म चाहिँ खानेकुरा बनाउँदिन भन्न मिल्छ र?
मिल्दैन।
मिलेन। अनि हो होइन छनन थैजीकोगिर मम्म गयो, होइन म चाहिँ बङ्गुरको मासु खान सक्दिनँ, किन भन्दा मलाई नमिठो लागेर सक्दिनँ अथवा धार्मिक हिसाबले सक्दिनँ अथवा हाम्रो कल्चरले दिँदैन त्यही भएर सक्दिनँ आदि जे पनि हुन सक्ला होइन। त्यही भएर यो चाहिँ एन्सर हुन्छ है। ल अब जाउँ हामी 35 नम्बरमा।
35번.
날마다 한국어 학원에 가요? 날마다 한국어 학원에 가요?
날마다 한국어 학원에 가요 भनेको त दिनै पछि कोरियन भाषा को इन्स्टिच्युटमा जानुहुन्छ भनेको छ। अब त्यस्तो सोधेपछि आनियो थाउमदाल हाङ्गुगे खायो, होइन आउने महिनामा कोरियामा जान्छु, मिल्छ र?
मिल्दैन।
मिलेन। कहिले कोरियामा जानुहुन्छ भनेर सोधे भएको त। आनियो सेसी बुत्थ सिधा खाम्निदा भनेको होइन 3 बजेदेखि सुरु हुन्छ, कति बजे सुरु हुन्छ भनेर सोधेको छैन है।
छैन।
आनियो नालमादा हाङ्गुङमार खुङ्गुयो, होइन रे अनि फेरि दिनै पछि कोरियन भाषा अध्ययन गर्छु, मिल्छ र?
दिनै पछि जानु। मिल्दैन।
यो पनि मिलेन। आनियो थोयोइडेमान सुअबी इसयो, होइन दिनदिनै जाने होइन, शनिबारमा मात्रै क्लास हुन्छ भन्ने कुरा चाहिँ यो मिल्छ होला है।
शनिबारमा शनिबार क्लास। मिल्छ।
त्यस्तै 36 देखि 37 मा जाउँ त।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिनुहोस् भनेको छ 36 नम्बरमा।
36번. 오늘 회식은 몇 시예요?
7시라고 들었어요.
오늘 회식은 몇 시예요?
7시라고 들었어요.
वार्तालापमा के भने त आज कम्पनीको पार्टी कति बजे हो भनेर सोध्यो, अनि के भने त अर्कोले के भने त 7 बजे हो भनेर सुनेको छु भन्यो के है। भनेपछि यो 5 बजेको घडी देखाएको छ, यो भन्न मिल्यो त?
मिल्दैन।
मिलेन है। अनि यो चाहिँ 7 बजेको घडी देखाएको छ, 7 बजे हो भनेर भने सुनेको छु भनेको थियो नि त, त्यही भएर यो मिल्छ होला। अनि यो 8 बजेको घडी देखाएको छ, 8 बजे हो भनेर त उसले सुनेको छु भनेन नि त, त्यही भएर यो पनि मिलेन। अनि यो 9 बजेको देखाएको छ, 9 बजे हो भनेर सुने भन्ने पनि त भनेन नि त उसले, त्यही भएर यो चाहिँ एन्सर हुन्छ। अब जाउँ हामी
37번. 2시에 하는 영화 어른표 3장 주세요.
네, 여기 있습니다.
2시에 하는 영화 어른표 3장 주세요.
2 बजेको लागि हेर्ने फिल्मको अरुण थियो भनेको हो त वृद्धहरूको लागि डिस्काउन्ट हुन्छ होला नि त त्यो टिकटमा होइन। त्यस्तो टिकट चाहिँ कति प्रति दिनुहोस् भन्यो, 3 प्रति दिनुहोस् भन्यो होइन।
छ।
अब यहाँ त्यस्तो वार्तालाप भयो होला त यो चित्रमा?
छैन।
त्यस्तो देखिँदैन यो है, यो त मिल्ने कुरै भएन। यसमा पनि मिल्छ त?
मिल्दैन।
मिल्दैन।
अन्डा।
यो दुईटामा अलिकति कन्फ्युजन छ हामीलाई होइन। तर यहाँ चाहिँ के छ त, यहाँ हेर्नु त सामानहरू, अन्डाहरू अनि के भन्छ यहाँ सागसब्जीहरू बेच्न लागिरहेको, यस्तो ठाउँमा टिकट गएर माग्छ होला त?
अन्डा छ। दिँदैन।
अब त्यो त यो कन्फ्युजन, यो बुढो मान्छे छ त्यही भएर होइन, बुढो मान्छेको टिकट दिनुहोस् भन्ने चाहिँ मिल्छ कि जस्तो लाग्छ हामीलाई होइन। तर यहाँ चाहिँ के त अन्डा आदान प्रदान भइरहेको छ नि त यिनीहरूको होइन, त्यही भएर चाहिँ यो त मिल्ने कुरै भएन। अथवा यतापट्टि पनि अरू सामानहरू किनबेच भइरहेछ होइन, त्यो पनि मिलेन। यहाँ चाहिँ ठ्याक्कै टिकट काट्ने काउन्टर जस्तै देखिएको छ फिल्मको होइन, त्यही भएर यो चाहिँ मिल्छ है।
काउन्ट। मिल्छ।
अब 38 देखि 40 सम्म जाउँ।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
다 돼가요?
यो चाहिँ कुराकानी सुनेर अनि प्रश्नमा मिलेको उत्तर दिने हो। यसले चाहिँ के भन्छ त भने 저녁 준비는 다 끝났어요 भन्यो हैन।
끝났어.
साँझको तयारी, साँझको खाना खाने तयारी, खाना बनाउने खाने तयारी चाहिँ सबै सकियो भन्यो हैन। अनि
내가 뭐 도와줄 일 없어요?
मैले केही सहयोग गरिदिनु पर्ने काम छैन भनेर सोध्यो।
아니요.
छैन भन्यो, ठिकै छ भने।
괜찮아요. 음식은 다 만들었어요.
खानेकुरा चाहिँ सबै बनाइसक्यो भने हैन केटीले चाहिँ।
그럼 식사 후에 설거지는 내가 할게요.
त्यसमा मैले गर्नुपर्ने काम केही पनि रहन्छ, अब मैले चाहिँ के गर्छु त भने तपाईँलाई सहयोग गर्नलाई खाना खाइसकेपछि भाँडा चाहिँ मैले माझ्नेछु भन्यो।
저녁 준비는 다 돼가요? 내가 뭐 도와줄 일 없어요?
아니요. 괜찮아요. 음식은 다 만들었어요.
그럼 식사 후에 설거지는 내가 할게요.
यो के हो त? साँझको खाना बनाउने काम चाहिँ सबै भएको हो भनेर सोध्यो हैन। ठिकै छ, मैले सकिसकेँ सबै भनी केटीले। अनि उसले चाहिँ के हुन्छ त केटाले चाहिँ त्यसो भए अब मैले गर्नुपर्ने काम केही पनि छैन रहेछ, सकिएछ, अब मैले चाहिँ खाना खाइसकेपछि भाँडा माझ्नेछु भन्ने कुरा गर्यो हैन। अब हेर्नु त 38 मा सोधेको क्वेसन चाहिँ हामीलाई के त भने 남자가 앞으로 무엇을 하겠습니까? केटाले चाहिँ अब योभन्दा पछि अब चाहिँ के गर्नेछ भन्यो हैन। 방을 청소하겠습니다 भनेको त कोठा सरसफाइ गर्नेछ, त्यस्तो कुरा त्यही चलेको थियो त्यहाँ छैन, गर्दैन।
छैन।
설거지를 하겠습니다, भाँडा माझ्ने छ भन्ने चाहिँ हामीले भन्न सक्छौँ नि, किन भन्दा अब मैले यो खाना खाइसकेपछि भाँडा माझ्छु भनेको थिएँ नि त केटाले हैन, यो मिल्छ होला।
एउटा
त्यस्तै 3 नम्बरमा चाहिँ 음식을 만들겠습니다, खानेकुरा बनाउने छु हैन। खाना त बनाइसक्यो, अब के बनाउनु हैन, त्यही भएर यो त मिल्ने कुरै भएन है। 저녁 준비를 하겠습니다, साँझको खानाको तयारी गर्नेछु भन्न मिल्छ? मिल्दैन, किन भन्दा बनिसकेको त्यो पनि, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다.
39번. 새로 온 직원이 일을 너무 못해서 힘들어요.
처음이라서 그런 거니까 이해해 주세요.
몇 번을 가르쳐줘도 잘 못 알아들으니까 답답해요.
익숙해지면 잘할 거예요.
새로 온 직원이 일을 너무 못해서 힘들어요.
처음이라서 그런 거니까 이해해 주세요.
몇 번을 가르쳐줘도 잘 못 알아들으니까 답답해요.
익숙해지면 잘할 거예요.
के भयो त? नयाँ आएको कर्मचारीले चाहिँ साह्रै काम चाहिँ नजानेर हैन, अनि साह्रै गाह्रो भएको छ मलाई काम गर्न भने हैन केटीले केटालाई सुनाइ। अनि नयाँ कर्मचारी भएर त्यस्तो भएको हो, अलिकति काम परिचित हुँदै कामसित परिचित हुँदै गयो भने चाहिँ के हुन्छ, सजिलो हुनेछ पछि उसलाई भन्यो हैन।
सजिलो।
हैन अलिक जति बताए पनि, मैले जति बताए पनि उसले बुझ्दै बुझ्दैन हैन, त्यही भएर गाह्रो भयो भने नि त केटीले हैन। अनि त्यसपछि चाहिँ नयाँ कर्मचारी भएको भएर त्यस्तो भएको हो, त्यसलाई चाहिँ अलिकति बुझेर हैन सिकाइदिनुहोस्, अलि बुझिदिनुहोस्, पिर मर्का बुझिदिनुहोस् भन्ने खालको कुरा गर्यो हैन। भनेपछि अब हेर्नु त थाउम थेवा를 듣고 भनेको यो वार्तालापलाई सुनेर 내용과 같은 것이 무엇입니까 भनेको त त्यो विषयसँग चाहिँ उस्तै भएको कुरा चाहिँ के हो भने कि त्यो सुनेको कुरासँग उस्तै भएको कुरा चाहिँ के हो।
के
अब हेर्नु त उस्तै भएको कुरा चाहिँ के रहेछ त यहाँ? 남자와 여자는 같이 일합니다. यो दुईटा केटा र केटीले सँगै काम गर्छन् र अलि सिनियर मान्छे अथवा अरू नै पार्टको
गर्दैनन्।
डिप।
मान्छे चाहिँ डिपार्टको मान्छे चाहिँ आएर कुरा भए जस्तो छ हैन, त्यही भएर यो मिलेन। 남자가 익숙해져서 भनेको त केटो चाहिँ परिचित भइदिएर इरी थ सुयसयो अझै काम चाहिँ अझै सजिलो भइदियो।
सजिलो।
मिल्छ र?
मिल्दैन।
मिलेन।
अझै
यजागा इरी छालमोथेस भनेको केटीले काम राम्रो नजानेर गर्न नसकेर थापथापे हो। केटीले गाह्रो भयो भनिरहेको थिए त होइन, केटीले नजानेर हो त काम गाह्रो भएको, यो पनि मिलेन।
होइन।
सिनिप सावनी इरी छाल मोथाम्निदा भनेको नयाँ कर्मचारी हो नि, सिनिप भने ट्रेनिङमा रहेको कर्मचारी के होइन। हामी जस्तै सुरुमा गयो भने के हुन्छ, सुरुमा त ट्रेनिङ कामदार हुन्छौँ नि होइन, 3 महिनासम्म। त्यस्तै खालको कामदार चाहिँ कामदारले काम चाहिँ राम्रो गर्न सकेको छैन भन्न चाहिँ मिल्छ।
मिल्छ।
त्यही भएर एन्सर यो होला। अब त्यस्तै 40मा जाउँ फेरि।
40번. 또한 씨, 수고했어요. 월급을 확인해 보세요.
이번 달은 다른 달보다 월급이 많네요.
이번 달에는 연장 근무한 날이 많아서 수당을 많이 받았을 거예요.
그래서 세금과 보험료, 그리고 관리비를 빼고도 이렇게 많은 거군요. 고맙습니다.
또한 씨, 수고했어요. 월급을 확인해 보세요.
이번 달은 다른 달보다 월급이 많네요.
이번 달에는 연장 근무한 날이 많아서 수당을 많이 받았을 거예요.
그래서 세금과 보험료, 그리고 관리비를 빼고도 이렇게 많은 거군요. 고맙습니다.
के भयो त यो वार्तालापमा भने इभानजी यो तलबको चाहिँ चेक जाँच गर्नुहोस् भने होइन केटीले होइन, अनि अरू महिनाको भन्दा बढी रहेछ नि तलब यसपालि भनेर भन्यो होइन। अनि यो महिनामा चाहिँ धेरै ओभर टाइमहरू गरेको भएर अनि तलब चाहिँ अलि धेरै भएको जस्तो छ भने होइन केटीले होइन।
भत्ता।
अनि के भन्छ के भत्ताको होइन, भत्ता होइन कि के भन्छ करहरू होइन, अनि त्यहाँबाट त्यो ख्वालिनको फीहरू होइन, यस्ता फीहरू कटाएर पनि यति तलब धेरै आएको छ भनेको थियो केटाले होइन। त्यो चाहिँ कारण चाहिँ के हो भने त्यो केटीले भन्दा त्यो एक्स्ट्रा काम गरेको धेरै, यो महिनामा चाहिँ एक्स्ट्रा काम गरेको समय चाहिँ धेरै भएको हुनाले चाहिँ त्यसरी तपाईँले धेरै तलब पाउनु भएको हो भन्ने खालको कुरा चाहिँ केटीले गरी होइन। अब हेर्नु त नामजागा वल्कुबुल वे मानी फादास्मिका भनेको छ है। केटाले तलब किन धेरै पायो, किन पायो त धेरै? हिविल खुम्मुगा मानास, बिदाको दिनको काम धेरै भएर हो त?
होइन।
बिदाको दिनको त होइन नि त, त्यहाँ कुरा आएको थियो र केही पनि आएको छैन है।
आएको छैन।
अनि साङ्यगुम थ फादास, बोनस रकम चाहिँ अझै धेरै पाएर हो र? बोनस पाएको कुरा केही आएको थियो त्यहाँ?
होइन। आएको छैन।
यो पनि पाएन है। यन्जाङ खुम्मुका मानास भनेको थप समय काम चाहिँ धेरै भएर हो, यो चाहिँ हो, किनभने एक्स्ट्रा समय चाहिँ बढी छ गरे आज तैँले भन्थ्यो नि त होइन, यो चाहिँ मिल्ला।
धेरै भएर।
सेगुङवा फोमी मानास भनेको कर र अनि बिमाको रकम चाहिँ धेरै भएर त झन् कम होला, किन बढी हुन्थ्यो र होइन, त्यही भएर त्यो पनि मिलेन है। क्रिस 정답은 3번입니다।
3।
यो मिलेन है, एन्सर चाहिँ 3 नम्बर भयो। यसरी नै इक्जाममा चाहिँ आउने भनेको यस्तै यस्तै हो, त्यसरी त्यही भएर तपाईँहरूले चाहिँ धेरै टेन्सन लिन जरुरी छैन। संयमित भएर इक्जाम दिनुभयो भने इक्जाम राम्रो गर्न सकिहालिन्छ। यस्तै यस्तै भिडियोहरू आइदियोस् मबाट भन्ने चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।